नेपालको शिक्षक आन्दोलनका अगुवा सिताराम मास्केको 71 वर्षको उमेरमा सोमबार निधन भएको छ। मस्तिष्कघात भएपछि उपचारका क्रममा मास्केको काठमाडौँमा निधन भएको हो। पञ्चायती व्यवस्थाका विरुद्ध विद्यार्थी आन्दोलनमा र शिक्षक आन्दोलनको क्रममा मास्के पटक पटक गरी 3 वर्षभन्दा बढी जेल तथा हिरासतमा बस्नु भएको थियो। 2043 सालको स्थानीय निर्वाचनमा मास्के तत्कालीन नेकपा मालेको तर्फबाट काठमाडौँ नगरपालिकाको प्रधान पञ्चको जनपक्षीय उम्मेद्वार बन्नुभएको थियो।
देश र जनताको लागि र निरङ्कुश तन्त्रको व्यवस्थाको विरुद्धमा सक्रिय रूपबाट अत्यन्तै चाहिँ बलिदानी हिसाबले खट्नुभएको एउटा क्रान्तिकारी योद्धाको रूपबाट म सम्झिन्छु।
सिङ्गो चाहिँ पेसागत शक्तिलाई, श्रमिक शक्तिलाई एउटै छातामुनि आबद्ध गर्ने, सङ्गठित गर्ने र परिवर्तनको निम्ति यिनले भूमिका खेल्नुपर्छ भन्ने मान्यता सधैँभरि राख्ने, उहाँले त्यही ढङ्गले सोच बनाउने, त्यही खालका सल्लाहहरू हामीलाई प्रदान गर्ने गर्नुहुन्थ्यो।
नेपाल राष्ट्रिय शिक्षक संगठनको संस्थापक समेत रहनुभएको मास्केको निधनबाट शिक्षक आन्दोलनले कुशल अभिभावक गुमाएको छ।
हामीलाई अहिले एउटा ठुलो हाम्रो चाहिँ सदस्य, हाम्रो समुदायको एउटा ठुलो सदस्य को अवसान भयो हैन। र त्यो मैले अवसान यस निमित्त भनेको कि त्यो ठुलो नोक्सान भयो भन्ने हामीलाई लागेको छ। उहाँले नि आफ्नो जीवनमा मलाई फलाना नेता मनपर्छ, नेता मन पर्दैन, फलाना नेताले मलाई यो दियो त्यो दियो, अह केही नराख्ने, एकताले हिँडिरहने।
नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा, सामाजिक रूपान्तरणको आन्दोलनमा, सांस्कृतिक रूपान्तरणको आन्दोलनमा, शैक्षिक आन्दोलनमा, पेसागत ट्रेड युनियन आन्दोलनमा पुर्याएका योगदानहरू, उहाँहरूले अगाडि सारेका बाटोहरू, सपनाहरूलाई पुरा गर्नलाई एकजुट भएर लाग्नुपर्दछ, त्यस्तो मलाई लाग्छ।
सिताराम मास्केको अनुकरणीय जीवन, निस्वार्थ लगनशीलता र जटिल परिस्थितिमा पनि नेतृत्व गर्ने विशिष्ट क्षमता रहेको धेरैको बुझाइ छ। मास्केको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि नेकपाको केन्द्रीय कार्यालयमा राखिएको थियो। क्यामेरामा दीपक दुलालका साथ मिलन राई, काठमाडौँ।